आदरणीय भक्तजन नमस्कार। भोलि चैत्र 7 गते शुक्रबारका दिन अंग्रेजी मिति अनुसार 20 मार्च सन् 2020 का दिन पापमोचिनी एकादशी परेको छ। होली र चैत्र नवरात्रिको बीचमा पर्ने यो एकादशी चैत्र महिनाको कृष्ण पक्षको एकादशी हो। यस एकादशीको तिथिको घटीपल्लाको अन्तरले गर्दा व्रत लिने दिन सामान्यतया 2 दिन नै परेको छ। नेपाली परिप्रेक्ष्यमा बिहान 7 बजेर केही समयपछि दशमी तिथिको समाप्ति हुने भएकाले 6 गते बिहिबारका दिन यो व्रत लिन मिल्दैन। तर भारतको पञ्चाङ्ग र अन्त यो व्रत 6 गते बिहिबार अर्थात् 19 मार्चकै दिन लिँदैछन्। त्यसैले नेपाललाई नै केन्द्रबिन्दु बनाएर नेपालभन्दा पूर्वमा पर्ने सबै भूभागहरूमा, सबै देशहरूमा यो व्रत 7 गते शुक्रबारका दिन अर्थात् 20 मार्चका दिन लिनुपर्छ। अनि नेपाललाई छाडेर नेपालभन्दा पश्चिमतिरका सबै भूभागमा अर्थात् युरोप, अमेरिकातिर पनि यो व्रत चाहिँ आज नै 6 गते बिहिबारका दिन 19 मार्चका दिन लिनु उपयोगी हुन्छ। सधैँ म एकादशीको कथा पस्कने गर्छु। आज अलिकति व्रत के हो, यसलाई कसरी बुझ्ने, यो प्रसङ्गमा पनि केही भन्दैछु अनि अन्तिममा म एकादशीको आजको कथा त प्रस्तुत गर्ने नै छु। प्रश्न आएको छ, व्रत के हो? कतै हप्तामा एक दिन व्रत बस्ने चलन छ, कतै एकादशी वा प्रदोष भनेर 15 दिनमा एक दिन व्रत लिने चलन पनि छ, कतै म कृष्ण पक्षको त्रयोदशी मात्र लिन्छु अथवा पूर्णिमाको लिन्छु भनेर महिनामा एक दिन पनि व्रत लिने गरिन्छ। यो व्रत लिएर के हुन्छ? सुन्दर प्रश्न छ। व्रत नलिनेले व्रत लिनेलाई सोध्छन्, के हुन्छ व्रत लिएर? एक दिन भोको बसेर के हुन्छ? वास्तवमा व्रत शब्द भनेको नियम हो, निष्ठा हो, कर्तव्य हो। व्रत बस्नु भन्ने बित्तिकै अति नै कल्याणकारी हुन्छ, धेरै नै राम्रो हुन्छ। तर व्रत के को बस्ने यो चाहिँ हामीले थाहा पाउनुपर्छ। हाम्रो बुझाइमा व्रत बस्नु भनेको केही पनि नखाइकन एक दिन भोकै बसिदियो, सकिहाल्यो, त्यही हो व्रत भनेको। अथवा जस्तो प्रकारको हिजो अस्ति खाना खान्थे त्यो खानाभन्दा अलि भिन्न प्रकारको खाना खाइदिए, फरक ढङ्गको खाना खाइदिए व्रत भइहाल्यो। तर हामीले त्यसरी बुझेका छौँ भने त्यो व्रत होइन, त्यो व्रतको व्यवस्था होइन। व्रतको व्यवस्था हाम्रा ऋषि मुनिहरूले गरेका हुन्। हामीले उनीहरूको आशयलाई बुझ्नुपर्छ। खाना नखानु मात्र व्रत होइन। सधैँ ठोसाठोस गरेर खानुहुन्थ्यो, हप्तामा एक दिन खानु भएन, पेटलाई आराम भयो, स्वास्थ्य अलिकति ठिक होला, त्यति चाहिँ हुन्छ। फेरि केही नहुने चाहिँ होइन, खाना नखाँदा पनि केही न केही हुन्छ। योभन्दा बाहेक खाना नखाएर कुनै प्रकारको धर्म हुँदैन। आजसम्म व्रत बसेर कुनै पनि मान्छे आफूमा रूपान्तरित भएको छैन। व्रत बसेर नकारात्मक मानिस सकारात्मक पनि भएको छैन, मन परिवर्तन पनि भएको छैन। हाम्रा ऋषिहरूले यो व्रतको नियम किन बनाए त? यसको विज्ञानलाई हामीले खोजी गर्नुपर्छ। एउटा व्रतमा यो यो कुरा खान हुन्छ भन्ने नियम हुन्छ, अर्को व्रतमा यो यो कुरा खानु हुँदैन भन्ने नियम हुन्छ। दुई भाग छ। खानेकुरालाई पनि छुट्याइएको छ, नखाने कुरा पनि छुट्याइएको छ। खानेकुरा के हो त्यो पत्ता लगाउनुपर्छ। यो कुरा बुझ्यौँ भने जीवन रूपान्तरित हुन्छ, जीवन बदलिन्छ, हाम्रो मन बदलिन्छ, हामी फरक हुन्छौँ। अर्को कुरा गरौँ, हामी रिसाउँछौँ। कसैले अलिकति नराम्रो कुरा गर्यो भने चित्त बुझ्दैन, रिस आइहाल्छ। नरिसाउँ, रिसले आफैलाई नोक्सान गर्छ भन्यो, तर पनि मिल्दै मिल्दैन। कहाँबाट आउँछ आउँछ, भुमरी परेर आउँछ। यो रिसलाई हटाउन जति खोजे पनि मिल्दैन। रिस कसरी हटाउने? यसका लागि हाम्रा ऋषिहरूले व्रतको नियम बनाए। एक दिन फास्टिङ, आजको दिन म जस्तै परे पनि रिसाउँदिनँ, प्रसन्न रहन्छु। आज मैले नरिसाउने व्रत लिएको छु, यसो भनेर व्रत लिनुहोस् त। अब व्रत लिएपछि पुरा गर्नु पर्यो नि। म खाना खान्न भनेर व्रत लिँदा तपाईँ भोक लागेको छ, पेटमा कुणुलो परिसक्यो भन्दा पनि तपाईँ खानुहुन्न। त्यस्तै म रिसाउँदिनँ भनेर व्रत लिनुभयो भने तपाईँ रिसाउँदै रिसाउनुहुन्न, जसरी भए पनि सहनुहुन्छ। जसरी व्रतका दिन जति भोक लागे पनि खान्न भनेको छु, सङ्कल्प गरेको छु, त्यो दिन त खाना भएन नि भन्दै खानुहुन्न। त्यस्तै आज तपाईँले रिसको व्रत बस्नुभयो भने तपाईँ सजग बन्नुहुन्छ। आफ्नो सङ्कल्प पुरा गर्नलाई रिसाउनुहुन्न। नरिसाउनका लागि पनि सहज हुन्छ। अनि त्यो अभ्यासले तपाईँले जीवनका अन्य ठाउँहरूमा पनि त्यसलाई प्रयोग गरेर आफूलाई शान्त तुल्याउन सक्नुहुन्छ, रिसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ।
अर्को पनि व्रत हुन्छ नि। म आज कसैलाई पनि दोष दिन्न, चाहे जेसुकै गल्ती गरोस्, म आज अरूको आलोचना गर्दै गर्दिनँ, कसैको कुरा चाहिँ काट्दै काट्दिनँ। आजको यस्तो हो मेरो व्रत, त्यसरी लिनुहोस्। आज अरूको आलोचना नगर्ने व्रत। खानु आफ्नो, कुरा गर्नु अर्काको, नेपाली उखान। आलोचना नगरी बस्ने त नेपाली बानी नै छैन। यस्तो कठिन पनि कतै व्रत हुन्छ र? होइन, हुन्छ। यही हो, तपाईभित्र भएका विकारहरूलाई नियमन गर्नका लागि व्रतको व्यवस्था गरेको हो। तपाईँ आलोचना नगर्ने व्रत लिएर बस्नुहोस् न। होला तपाईँलाई लाग्ला खाना नखाएर बस्न त सजिलो छ, तर कसैका कुरा नगरी बस्न बहुत गाह्रो छ। कति गाह्रो छ त? व्रत लिएर हेर्नुहोस्, पक्का पनि तपाईँ रूपान्तरित बन्नुहुन्छ, तपाईँको जीवन परिवर्तित हुन्छ, स्वभावलाई परिवर्तन गर्छ। त्यसैलाई भन्छन् असली व्रत। त्यसरी नै विविध विषयमा तपाईँले व्रत लिन सक्नुहुन्छ। म आज कसैको आलोचना गर्दिनँ, यसको व्रत लिनुहोस्। आज कसैले सम्मान गर्ला कि भनेर म पर्खँदै पर्खिँदिनँ, यसको व्रत लिनुहोस्। आज म कसैको आशा पनि गर्दिनँ, यसको व्रत लिनुहोस्। आज जस्ता मान्छे भेटे पनि म नमस्कार गर्छु, सम्मान गर्छु, हरेक व्यक्तिलाई आदर गर्छु, यस्तो व्रत लिनुहोस्। बस त्यो तपाईँको जीवनको आदत बन्छ, बानी लाग्छ। हप्तामा एक दिन मात्रै यस्ता व्रतहरू लिनुभयो भने व्रतको वास्तविकता बुझ्नुहुन्छ। यो कुरो मैले पहिले पनि नगरेको होइन, म सधैँ भन्ने गर्थेँ। हाम्रो शरीरभित्र 6वटा शत्रु हुन्छन्। तिनै 6वटा शत्रुलाई नियमन गर्नका लागि, अनुशासनमा राख्नका लागि व्रतको व्यवस्था गरिएको हो। ती शत्रुहरू हुन् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। मैले यी शब्द र शब्दार्थहरू बताइदिएर तपाईँहरूले यसलाई मनन गर्नु भएन, तर आज म व्यवहारिक कुरा बताउँदैछु। म रिसाउँदिनँ, कसैका कुरा काट्दिनँ, कसैको आश गर्दिनँ, कसैले सम्मान गर्छ कि भनेर पर्खिन्न, कुनै कुरा देखेर पनि म लोभिन्न। अनि आज म जसलाई भेट्छु सबैलाई सम्मान गर्छु। यति 6वटा कुराको व्रत लिनुभयो भने बल्ल व्रत पूर्ण हुन्छ। अब एकादशीतर्फ लागौँ। एकादशी भनेको के हो? एक शब्द छ त्यहाँ, एउटा मात्रै कुरा गर्नलाई एकादशी भनिन्छ। यसको तत्त्वार्थ हो। अर्थात् आज म दुईवटा कुरा गर्दिनँ, दुईवटा भने दुई खालका व्यवहार गर्दिनँ, एक खालको मात्र मनलाई एकत्रित गरेर, एककेन्द्रित गरेर एउटा मात्रै काम गर्छु। के हो त दुई खालको व्यवहार भनेको? व्यवहार त कति खालका गर्नुपर्छ होइन, एकै रकमको दुई खालको व्यवहार। जस्तै कसैलाई अपमान गर्ने अनि कसैलाई सम्मान गर्ने। म आज छुट्याउँदै छुट्याउँदिनँ, म एउटै मात्रै काम गर्छु। आज म सम्मान मात्रै गर्छु, जोसुकै होस्। यो हो एकादशी। एउटै मात्र काम गर्नलाई एकादशीको व्रत भनिन्छ। खाँदै नखाई बस्नु मात्र व्रत होइन। हाम्रा ऋषिहरूले यो भनेकै होइन। हामीले कुरा बुझेनौँ। हामीले आफ्नो धर्मको, आफ्नो संस्कृतिको, परम्पराको विज्ञानलाई बुझ्नुपर्छ। अहिलेसम्म बुझ्दै बुझेनौँ। त्यत्तिकै नबुझिकन लहै लहैमा लागेर प्रयोग गर्यो। अरूले जे गर्यो त्यही गर्यो। कागले कान लग्यो भनेपछि कागको पछाडि दौड्यो, आफ्नो काम छामेका छैनौँ। कसैले भनिदियो खाना नखाइकन बस बाबु, धर्म हुन्छ। अब तपाईँले खाना खानु या नखानुसँग धर्मको के मतलब? तपाईँको पेटलाई चाहिँ अलिकति मतलब हुन्छ, अरूलाई के मतलब हुनु? के खाना नखाएर बस्दैमा प्रेम भाव उत्पन्न हुन्छ? भगवानप्रति भक्ति लाग्छ? झन् भोको पेटले रिस उठ्छ, के को भक्ति हुनु? भगवानको पूजा गर्छु, भगवानको ध्यान गर्छु भनेर बस्यो, खानेकुराको ध्यान आइरहेको हुन्छ। ओहो कस्तो मिठो पकायो, मेरो व्रतकै दिन यति मिठो खानेकुरा पकाउनु पर्ने, घरका मान्छेहरू देखेर रिस उठ्छ। यसबाट भगवानको भक्ति हुँदैन। आज म सबैको सम्मान गर्छु, सबैको आदर गर्छु, सबैलाई आज माया मात्रै दिन्छु। यस्तो व्रत बस्नुभयो भने यसले चाहिँ भक्ति जगाउँछ, यसले चाहिँ प्रेम जगाउँछ। अब यो जागेको प्रेम ईश्वरतिर लगाउनुहोस् या मानिसतिर लगाउनुहोस्, तपाईँको खुसी। आज म कसैलाई दुर्वचन बोल्दिनँ, आज मेरो मुखबाट अपशब्द चाहिँ निस्कँदै निस्कँदैन। यस्तो व्रत बसौँ, हेर्नुहोस् तपाईँको बाणीमा कति सुधार आउँछ। आज म मिठो मात्रै बोल्छु, बोल्दाखेरि हतार गर्दिनँ, विस्तारपूर्वक बोल्छु, सबैले बुझ्ने गरी बोल्छु।
आफ्नो स्वरलाई मधुरो बनाएर बोल्छु, आफ्नो स्वरमा मिठास भरेर बोल्छु। आज मेरो बोलीमा रुखो हुँदै हुँदैन। कसैले चिप्लो दलेको भने पनि भनोस्, उसको कुरा हो, तर म आज चिप्लो भएरै बोल्छु, नरम भएरै बोल्छु। यस्तो व्रत बसौँ। आज म शुभ कर्म मात्र गर्छु, आज म अशुभ गर्दै गर्दिनँ। कुनै पनि मानिसलाई अहित हुने काम गर्दिनँ। मानिस मात्र होइन, कुनै पनि जनावर, किरा फट्याङ्ग्रा जोसुकै होस्, कसैको पनि नराम्रो हुने काम म गर्दै गर्दिनँ। सबैको हित हुने काम मात्रै गर्छु। आज सर्वकल्याणका लागि काम गर्छु। मेरो स्वार्थका लागि मैले जीवनभरि काम गरेँ, मेरो फाइदाका लागि काम गरेँ, एक दिन चाहिँ म अरूको स्वार्थका लागि काम गर्छु। आजको दिन अरूको सेवा गर्ने दिन, आज सेवा मात्रै गर्ने, अरूलाई खुसी मात्रै बनाउने यो व्रत बसौँ। शुभ कर्महरू छनौट गरौँ। आफूभित्र के गुण छैन जस्तो लाग्छ त्यसलाई खोजौँ, आफूलाई हेरौँ, मसँग कस्ता गुण छन्, कस्ता अवगुण छन्। एक दिन अवगुणलाई भारी बिसाउँ, अवगुणलाई हटाउँ, अनि ती अवगुणलाई सधैँका लागि हटाउनका लागि प्रण गरौँ, व्रत बसौँ। यो अवगुण चाहिँ आजबाट म प्रयोग गर्दै गर्दिनँ। कतै सङ्कल्प नगर्नुहोस्, मनभित्र सङ्कल्प गर्नुहोस्। मान्छे भेट्टायो कि प्याच्च बिचमा बोलेर चित्त दुखाउने बानी छ, आजदेखि म कसैको चित्त दुखाउँदिनँ। यो अवगुणलाई आज हटाएँ। आफूभित्र रहेका ती अवगुणहरू के के छन् तिनलाई खोजौँ। हामीसित त थुप्रा थुप्रा अवगुणहरू छन्। एक एकवटा अवगुणलाई आफूबाट पन्छाउने प्रयास गरौँ। व्रतको वास्तविक उद्देश्य त्यो हो। हाम्रा ऋषिमुनिहरूले व्रतको नियम बनाएको त्यसका लागि हो। यही कुरो, यही धर्म हामीलाई हाम्रो परम्पराले सिकाएको छ। त्यही भएर आजको व्रतको नाम एकादशी हो। अब आजको प्रसङ्गतर्फ लागौँ। प्रत्येक वर्षको चैत्र कृष्ण पक्षको एकादशीलाई पापमोचिनी एकादशी भनिन्छ। पापमोचिनीको अर्थ हुन्छ पापलाई नष्ट गर्ने सामर्थ्य प्राप्त भएको। आजको यस एकादशीको महात्म्य र कथा प्रसङ्ग बेग्ला बेग्लै पुराणहरूमा बेग्ला बेग्लै किसिमले उल्लेख गरिएको छ। पद्मपुराणमा भगवान श्रीकृष्णले युधिष्ठिरको जिज्ञासा शान्त पार्दै यस एकादशीको व्रत कथा बताउनु भएको छ। युधिष्ठिरले चैत्र वैशाख महिना वसन्त ऋतुको समय हो। यस समयमा कामदेवको प्रबलता बढ्छ। प्राकृतिक वातावरण पनि कामुकतालाई बढाउने र उत्तेजक बन्न पुग्छ। प्रकृति र इन्द्रियको दास भई वासना र मोहका कारण मनुष्यका कर्तव्य र आचरणमा बाधा उत्पन्न हुने परिस्थिति पनि सिर्जना हुन सक्छ। यसरी नैसर्गिक रूपमा मनुष्य पथभ्रष्ट भई अनेकौं पापको भागी बन्नुपर्छ। यसरी जानी वा नजानी गरेका प्राकृतिक पापको निवारण गर्ने उपाय के छ भनी प्रश्न गर्दा भगवान श्रीकृष्णले यस एकादशीको कथा बताउनु भएको हो। राजा युधिष्ठिरका यस्ता लोक कल्याणकारी जिज्ञासालाई शान्त बनाउँदै भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हे युधिष्ठिर, तिमीले सोचे झैँ नै एकपटक राजा मान्धाताले पनि लोमश ऋषिसित जीवले जानी नजानी गरेको पाप कर्मबाट मुक्त हुने उपायका बारेमा प्रश्न गरेका थिए। राजा मान्धाताको प्रश्नको उत्तरमा लोमश ऋषिले राजालाई एउटा कथा सुनाए। त्यही कथा म आज बताउँदैछु। हिमालयको एउटा सुरम्य स्थानमा चैत्ररथ नामको एउटा सुन्दर वन थियो। त्यहाँ मेधावी नाम गरेका ऋषिपुत्र आफ्नो साधना र लक्ष्य पूर्ण होस् भन्ने उद्देश्यले भगवान शिवको तपस्यामा लामो समयदेखि लीन थिए। मेधावी च्यवन ऋषिका छोरा थिए। च्यवनले पनि लामो समयसम्म तपस्या गरेका थिए र तपस्यारत रहँदा रहँदै धमिराले माटो उठाएर उनको शरीरलाई नै पुरेको थियो। तर ऋषि च्यवनको तपस्याको तेज सूर्यको तेज झैँ उनको शरीर पुरिएको माटोको ढिस्को बाहिर निस्केको थियो। उनका पुत्र मेधावीको साधना पनि पिता च्यवनभन्दा कम थिएन। कुनै ऋषिले घोर तपस्या गरी साधना गर्यो भने स्वर्गका राजा इन्द्रलाई आफ्नो पद र सुविधा हरण गर्छन् भन्ने चिन्ता बढ्थ्यो र कुनै पनि बहाना बनाई ऋषिको साधनामा विघ्न पुर्याउने दाउमा इन्द्र लाग्दथे। यसपटक मेधावीको साधनामा भाँजो हाल्न इन्द्रले आफ्नो सभामा रहेका अप्सराहरूमध्ये मञ्जुघोषालाई खटाए। अप्सराको हावभाव र कटाक्षलाई साथ दिन कामदेव खटे। भर्खर तरुण अवस्थामा प्रवेश गर्न लागेका ऋषिपुत्र वनको सुरम्य स्थल, वसन्त ऋतुको मनमोहक वातावरण, कामदेवको उपस्थिति र मञ्जुघोषा अप्सरा गायन, नृत्य, भावभङ्गिमा आदिका सामु मेधावीको केही लागेन। उनी अप्सराको इसारामा नाच्न थाले। आफ्ना काम कर्तव्य र लक्ष्य उद्देश्य सबै बिर्सिए। एक वर्षसम्म अप्सरालाई भोग गरेपछि ऋषिपुत्र झल्यास्स बिउजिए।
आफ्नो लक्ष्यमा विचलन आएकोमा उनलाई हीनता बोध भयो। दिक्क माने, घोरिए, निराश भए अनि पथभ्रष्ट भएको कारण खोज्दै जाँदा अप्सरालाई दोषी ठहराए र क्रोधित हुँदै तुरुन्त श्राप दिइहाले, हे मञ्जुघोषे, तैँले मेरो सिद्धि र साधनाको मार्गमा अवरोध सिर्जना गरिस्, त्यसैले तैँले तुरुन्त पिशाचिनी बन्नु परोस्। ऋषिको तपस्याको सबै पुण्य समाप्त भइसकेको थिएन। उनको श्राप लाग्न सक्थ्यो। त्यसैले श्राप पाएकोमा अल्मलिँदै र दुखित हुँदै मञ्जुघोषा ऋषिका गोडामा परिन् र आफ्नो कुनै गल्ती नभएको एवं राजा इन्द्रकी दासी भएकाले स्वामी इन्द्रको आदेश पालना गर्ने क्रममा आफूले गल्ती गर्नु परेको तथ्य बताउँदै मुक्ति पाउन अनुनय विनय गरिन्। त्यसपछि अप्सरा मात्र होइन, आफ्नो क्रियाकलाप पनि त अप्सरालाई सहयोग गर्दै नै खालको रहेको अनुभूति गर्दै मेधावीले अप्सरालाई क्षमा गरे र दिएको श्रापबाट उम्कनका लागि विधिपूर्वक चैत्र महिनाको कृष्ण पक्षको एकादशीको व्रतको पालना गर्नुपर्ने बताए। एक संवत्सरसम्म वासना र भोगमा निमग्न भएका कारण ऋषिको तेज पनि लोपोन्मुख भएको थियो। त्यसैले ऋषिले पनि यस एकादशीको उपवास गरे। यसरी चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको व्रत र उपवास निष्ठापूर्वक गर्नाले ऋषिपुत्र मेधावी र मञ्जुघोषा अप्सरा दुवैजनाको पाप नष्ट भयो। व्रतको प्रभावले अप्सरा अझ सुन्दरी र लोभलाग्दी बनेर इन्द्रको सभामा फिर्ता गइन्। ऋषिपुत्र मेधावी पुनः साधना र तपस्यामा लीन भए। यसरी जानी नजानी गरेका काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यका कारण उत्पन्न हुने यावत पाप राशिलाई निवारण गर्न सक्ने भएकाले आजको यो एकादशीको नाम पापमोचिनी एकादशी रहन गएको हो। यस व्रतलाई के कसरी पालना गर्न सकिन्छ भन्ने विषयमा भविष्योत्तर पुराणमा वर्णन गरिएको छ। यस व्रतमा भगवान विष्णुको चतुर्भुज रूपको पूजा गर्नुपर्छ। व्रत लिने व्रतालुले अघिल्लो दिनदेखि नै एक पटक मात्र सात्विक भोजन गर्नुपर्छ र मनबाट भोगविलासको भावनालाई त्यागेर हरिमा मन लगाउनु पर्दछ। एकादशीका दिन सूर्योदय कालमा स्नान गरेर व्रतको सङ्कल्प गर्नुपर्दछ। त्यसपछि षोडशोपचार विधिले पाद्य, अर्घ्य, आचमन इत्यादि राखेर लक्ष्मीसहित भगवान विष्णुको पूजा गर्नुपर्छ। पूजापछि लक्ष्मीनारायणको चित्रमा वा प्रतिमा सामु बसेर भगवानका दिव्य नामको सङ्कीर्तन, कथा प्रसङ्ग र श्रीमद् भागवतका कथाको पाठ अथवा श्रवण गर्नुपर्दछ। एकादशी तिथिका दिन जागरण गर्नाले व्रतको फल अझ धेरै पाइन्छ। त्यसैले सम्भव भएसम्म रात्रिकालमा पनि निराहार रही भजन कीर्तन गर्दै जागरण गर्नुपर्दछ। द्वादशीका दिन प्रातःकालमा स्नान आदि नित्य कर्म गरी लक्ष्मीनारायणको विधिपूर्वक पूजा गरी ब्राह्मणलाई भोजन गराई दक्षिणासहित विदा गर्नुपर्दछ र आफूले पनि भोजन आदि गर्नुपर्दछ। आदरणीय भक्तजन, अहिले हामी पापमोचिनी एकादशीको व्रतकथा, व्रतविधान आदिका बारेमा उल्लेख गर्दैथ्यौँ। अब आजको यो प्रसङ्गबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना।